मिठो र मिठो छ क्या, त्यही भएर भाइरल भएको कि यो।
दामी छ है।
दिक्तेलतिर त छैन यो, काठमाडौँबाटै ल्याउनुपर्छ।
चिकनहरू छ भने अलिअलि त्यहीँ गरेर गर्ने क्या, सबै जौलो जस्तो मिठो हुन्छ।
बाहिर हो कि क्या? यहीँ राखेको छु मैले त।
अलिकति चिसो राख्नु पऱ्यो।
2 केजी 1 केजी हो।
ठुलो प्लास्टिक भएर कि म त थोरै देखेर हो।
2 केजी होला।
ए ठिकै हुन्छ, पातलो बनाउनुपर्छ, मोटो भयो भने मिठो हुँदैन।
अब कपिलाले बेल्छ मात्र।
म बनाउँछु।
ए हो र,
एकैछिनमा बनाउँछ क्या, सोलुको हो नि। मोमो बनाउँदा कस्तो जाँगरी रहेछ त्यो त।
हो र,
अनि फेरि उसको भ्युर्स पनि ऊ हुन्छ नि त, आफन्तहरू हुन्छ सबै।
नामै पुकाएर भनेकै छैन हामी। केले पोल्यो? लाइटले पोल्यो कि त्यतिको पोल्यो?
मेरो सुक्खा छ कि त्यत्तिकै पनि पोलिरहन्छ हौ।
हो र।
मेरो सुक्खा छ।
ए त्यो यस्तो गऱ्यो भने एउटै साइजको हुँदो रहेछ क्या, टक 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 काट्छ नि, एकैछिनमा पक्रिहाल्छ त हौ।
अनि म सोधी त सानो जेठा मिठो सोधी त।
त्यो देखाएको मैले एकछिन
होइन दुई धानी तातोको लागि धानी त।
दुई धार नि
अँ माथि पनि छ मासु, त्यहाँ फेरि हिजो पनि पकाएको थियो भनेर नि।
मोमो बनाउँदा
ए मोमो भनेपछि यिनीहरू त हुरुक्कै हुन्छ नि त, मन पराउँछ है।
हेर हेर समातेको हो।
अस्तितिर
अदुवा पनि ल्याएको त खै खिचेको फोटो छैन तिमीले।
ल
अब साँच्ची अदुवा ल्याइमा भनेको कि त।
छैन, के हुन्छ?
हेर मोमो
धेरै तितो हुन्छ अदुवा त, बरु लसुन चाहिँ धेरै हाल्नु, तितो हुन्छ कि धेरै हाल्नु हुँदैन अदुवा त।
अठाइ अठाइ घन्टा हो। ओ के हो गर्दैछ यसले? कसलाई बोलाएको? ए गाडी कुदाएको।
अघि प्याजको उसले गरेर नि
मेरो हात होइन यस्तो भइसक्यो। अस्ति काठमाडौँमा कस्तो छक छक पो थियो त।
राम्रो।
यस्तो के हो
मेरो झन् कस्तो डढेको भइरहेछ हातै यहाँ।
तपाईँको राम्रो छ।
पानी कम भयो कि के साह्रो चाम्रो हो यो?
अलिअलि हात भिजाउँदै गर न त।
मैले खानु हुँदैन।
हिजो मेरो त्यो भन्दैछु त नि, हिजो मैदाको आइटम धेरै खाएँ कि मैले हिजो दिउँसो।
कोदो कोदो
दुई टुक्रो बनाएर गर, अहिले हात काट्छ
आउँदैन तपाईँलाई?
कपिलाले आज। खोइ त नि बोरा चाहिँ नि त्यत्तिकै काट्न आँटे भुइँमा झऱ्यो भने मासु के गर्छ?
टिपेर खान्छु पोलेर चट्ट लाएर निस्याङ
बिस्तारै काट है, त्यही त सानो पर्ने, बिस्तारै गर्नु है भन्दैछ।
छाला चाहिँ।
हुन्छ।
कस्तो ढेप्रे ढेप्रे हुन्छ के मैले काटेको त। भात अघि थोरै खाएर हो।
कहिले छि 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 हुन्छ।
कस्तो उक्की जान्छ हौ पातले गर्दा त यो।
एक दुई दिनमै जाऊँ न होला हौ, अझ एक दुई दिन ल।
जाउँला लिनु त त्यसै त्यसै बिजुवा टोल रहेछ, बिचमा सिरुवा भन्छ
हामी त हिँड्दै पो जाने त बाइकबाट त लड्नुको लागि।
कहाँ?
अझै एक महिना बस्नु नि होइन चैतभरि।
अहिले त
ऊ हेर्नु हेर्नु त पठामाले पुऱ्याइदिएको त।
ल
दिमालाई क्या, म यता नभए त म नाना पनि फर्किसक्थेँ, म यता नआएको भए।
छाओ छालो त्यो बोसो त ठिक हुन्छ, बोसो मात्रै भयो कि आजको हाम्रो उमा
हातै गलो।
हो त्यो निकाल्यो। रेड मिट पनि रहेछ, हड्डी चाहिँ छेकेर निकाले। यहाँ छु भन्न,
त्यसलाई काटेर काटेर तेलमा उ गर्ने क्या,
त्यही त गर्ने त त्यसरी नै हो।
अनि त्यसपछि तेललाई यो दुई फेक लगाउने, अनि तेलमा टक्क टक्क।
त्यसै गर्छौँ।
अँ भाग्यमानी हो नि खै त।
ओ के हो सानोतिर बिस्कुट खोइ
ओइ पानी पो पर्न आँट्यो त।
कहिले
के गर्नु? खानु?
यो राख्छु ल, भरे खाउँ ल, बराबरी ल। किन
डेन्जर फोन रहेछ, फोहोर रहेछ अरे।
हाम्रो भ्युअर्स चाहिँ धेरै कराउँछ पो त, फोनमा खुवायो भनेर। दिमाग पनि छ गाली खाने कुरा। चपाती बनाएको खिच्यो भने
खालतामीको
हारिने।
को छिन सुनिन देखिन त।
पर छोरीको आमा र
होइन, यस्तो गर्मी पनि कस्तो ज्याकेट लगाइराखेको भनेर कमेन्ट आउँछ क्या।
जाडो भएर टोपी लाउला।
अब उता त गर्मी हो नि त, हाम्रोतिर जाडो छ अनि बर्खा टाइममा पनि।
जाडो हुँदो रहेछ क्या अब हाम्रो काठमाडौँमा अब गर्मी लागिसक्यो,
यहाँ मेरो काठुले जाडो भयो र यहाँ हातहरू तोडेर
जाडो भइसक्यो त्यहाँ।
अनि त्यस्तो
अनि यहाँ
हिमालमा त जहिले हिउँ पर्छ नि त।
यो त
त्यस्तो
टक्क म चाहिँ यसरी प्यानमा ट्याप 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 राख्छु। अब कराई बसाउनु पऱ्यो, अचार बनाउनुतिर लाग्नु पऱ्यो म चाहिँ अब।
यो अचार बनाउनुतिर लाग्यो।
एक दुई पाँच चाहिँ झैँ। ए मौसम
हिजो क्यास अलिक निकालेर आउनुपर्ने थियो हिजो।
के चाहिँ
क्यास के
किन
ए ग्यास चाहियो होला अहिले।
क्यासै छैन, क्यासै छैन त खासै। ए लुगा त्यो त टिकटक हो त नि, अनि घरमा त कहाँ टिकटक बनाउने हो त नि? बाटोमा भनेको के गुराँसतिर
गुराँस अनि त्यो म अबदेखि आयो भने डाइरेक्ट सुन्दै आउँछु, सुन्दैपछि बरु लास्टमा अलिअलि।
रेड लाइट देखेको
काम गरिरहने उता मान्छेले
त ओ चलाउनु धेरै तात्यो भने एकैछिन डढी जान्छ क्या।
झन् सहर बसेको मान्छेले कहाँ सक्छ त।
हो तारा भन्दी।
म चाहिँ एउटा गर्थेँ, अब यो चाहिँ एकचोटि गर्नु पऱ्यो।
ए उहाँहरू त बस्यो भने मात्रै हो, यो पाक्नु त टाइम पो लाग्छ, रात पर्छ आज।
छोपिदिन पऱ्यो। यस्तो पाउने मिल्छ नि, के त नपाउनु दिएको।
छ तर ठुलो छ क्या, छ ठुलो छ त्यसमा छ।
ए अर्कै यहाँ समात्न मिलाउनु मिल्ने।
अहिले जस्तो भए चाहिँ फेरि मलाई निकै रहेछ।
डन
पाक्यो होइन त
तपाईँ पनि त के रहेछ, तपाईँ पनि त के सपना बुझ्नु भएको के अर्कै भइदियो भने कस्तो फिल हुन्छ?
पाक्यो। अब
हो त्यस्तै त हो नि मलाई पनि।
बाटोमा नि
अलिक राम्रो देखिनुपर्छ कि फेरि त्यो के हो के ल्याङ फ्याङ नलाग्नु चाहिँ देखिँदाखेरि
मासु काटिसक्यो एक घन्टा।
के भन्छ अदुवाहरू छ कि हराउला भनेर पुगेको
ए मरिच, अँ ल त मरिचको खोइ।
मरिचको रहेछ चियापत्ती नहाल्नु पर्ने त्यो मरिच त। वैशाखमा आएको भन्छ, फेरि चैतमा बस्यो भन्छ के हो?
होइन। पहिला के लास्ट टाइम वैशाखको अन्तिममा आएको क्या, यस्तो 29तिर आएको पो
चैतको कि वैशाखको?
वैशाखको लास्ट इयर। अनि चैतभरि नै बस्यो क्या।
ल के भन्छ चैतपछि पो वैशाख आउँछ त अनि। के भन्छ?
चैत वैशाख हो नि त है।
चैतमा चाहिँ आएको होला।
चैतदेखि वैशाख हो नि जेठो।
न्यु इयरमा यहीँ थियौ? न्यु इयरमा कहाँ थियौ? न्यु इयरमा अनि के त नि?
थिएन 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 साँच्ची चाहिँ।
प्याज र मासु मिक्स अब गर्दैछु मैले चाहिँ। ल कहाँ गयो
हामी त रित्तो केमा रक्सी राख्नुपर्छ।
हेर माइतीले रक्सी त चिन्ता
हजुर?
बोतल क्या बोतल
सर सर कस्तो साह्रो भयो।
ल दामी भयो अचार चाहिँ खतरा भयो है। नुन लायो
लगाएँ, लसुन पनि लाएँ।
सानो ढोका यता तान त जाडो भयो।
दामी भयो ल। मोमोसँग खाने अचार चाहिँ म चाहिँ थाहा पाएन, सर्ट सर्ट साह्रो सोरा न त्यसरी।
कहिले कहिले त पेट्ट बाहिर जान्छ र हेत यहाँ त अलिक डल्लै रहेछ, अचार धेरै पिसियो क्या।
तान न त जाडो भयो। थुक पनि निल्दैछ, मोमो खानु मन लागेको कि के गर्ने उसलाई।
मलाई ए मलाई छैन खासै। नुन
जाडो भएर मर्नु आँटिसकेँ लास्टै हावा।
कति हाल्नु नुन? ल हुन्छ होला यति भए त। ल मसला त्यति नै हाल्नु होला है। है अब अदुवा लसुन हाल्दा ठिक हुन्छ। आज चाहिँ उ नगरौँ है, तेल चाहिँ नझानौँ है।
ल बेसार अलिअलि हालौँ त्यतिकै हुन्छ क्या।
बेसार अलिअलि हालौँ, बेसार पनि नहालौँ नहालौँ हालौँ,
किन पो तेल त हालौँ न अलिअलि मात्रै।
त्यत्तिकै अलिक सेतो किमा देखियोस् भनेर क्या म चाहिँ।
लु भयो भयो।
छोड न है, मसला हो क्या यो।
के भन्छ? सेउहरू होला नि।
त्यो ऊ हो मसला, चिनिनस् कि
होइन भन्ने छ।
मसला के मसला?
चाउ चाउ वाइ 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 चाहिँ म खानु पर्ला जस्तो छ।
ए एउटा ए स्याङ भएको रुमाल ले नानी, ए खोइ तिमीले घाँटीमा बाँधेको रुमाल ले ले, माथि कोक्रोतिर छ खोजेर ले ले, भएन ऊ भइगयो लु भयो।
नाना टोपी हुमेन पो
खोइ टोपी,
यो टोपी त यता फुकालिहाल्छ, फालिहाल्छ।
कुटी खानु खोज्दैछ होला, चप्पल पनि छैन चिसोमा।
अस्ति त्यसै गरी चिसोमा दौडेर ज्याकेट फालेर बिरामी भइन्जेल भयो।
टोपी पुतुमा हुमिङको ढाक ढाक दिउ है।
लु लु लगाऊ म।
लु लु ओर्ने कि नओर्ने?
अँ एकछिन यहाँ नाना भेट्न आएको।
लसुन अदुवा स्याहाङ पथुवा।
म यहाँ माथि तल केही थाहा पाउँदिनँ।
खोइ त्यो उ गर्ने कहाँ हो? यो माथि पो रहेछ
के
ए यो चाहिँ माथि हो।
किमा राख्ने त।
म त उता के अरे हाम्रो माइली नाना घरतिर पो म त माथि भन्छु खालि। आज बिहानदेखि अनि हामी पनि यतातिर आयौँ। अनि अब खै
पाक्टुङ
हाम्रो
बाउला तान्नु भनेको पिरा तान्नु गएछ त्यहाँ।
उस्तो हुँदैन भन्नु है, रोटी खाने हामी गुन्डीको घेवर चाहिँ खाँदैनौँ भन्नु।
कसले चलाएको यो सैयाङले?
सयाङको काम
के छ भने चलाएको रहेछ,
के छ भन्दै खोलेको,
के भन्छ त स्याहाङ त?
नचलाउनु भनेर हो, उसको चौचौ हुन्छ भनेर हो। ऊ बन्द गर्छ हौ,
कस्तो जाडो भएछ आज त। ल्या फुस्किगयो कि क्या हो? ल्या फुस्किगएछ मेरो
नगर्ने
त्यहाँ धोएर ल्याऊ
अट्दैन त्यहाँ।
त, खोल्नुपर्छ
साबुनले मजाले धोएर लिएर आउनु।
ए मैले त्यसो गर्नुको तिमी चाहिँ
अँ
ऐ कति निस्या गाउने हो।
फोहोर हात फोहोर छ।
फोहोर हातले नछुनु ल ज्ञानी है।
ल मने प्राम
ठुलो पो भयो कि क्या हो यो?
के भयो? अनि फोहोरले नछु न ने तर पनि यो यहाँ नलगा ल।
ऊ गर्नै पर्दैन हौ।
एउटा साइजको बनाऊ है,
हजुर फास्ट हुँदो रहेछ क्या।
अनि कसले फेरि छेतुङ नगा होइन को
यस्तो यस्तो गर्नुपर्छ त।
अनि यसलाई क्या टक्कै उमा हालिदियो पिठोमा, पिठो गर्नु न हो, छिटो हुन्छ।
त्यसै गर्नु ल ल ल
हट तेरिका, हट तेरिका, हट तेरिका,
ल पिठो म गर्नु न भाउजू, पिठो गर्ने हो। यहाँ पिठो पनि हालिदिनु।
कि तेल हाल्दा नि हुन्छ तेल।
यसो यस्तो गर्ने, यसो यस्तो गर्ने, अनि त्यो टक टक गर्ने, गोलो बनाउने पनि पर्दैन।
तेलमा
कान्छी पर्छ होला जाउँ न ल, कान्छी होस् न, कान्छी त जाने नि त। ठिक सँगै जाउँ न भन्नु। भेट्दै जाने।
यो काटिदिनु न, म बनाउँछु फेरि।
एकछिन चाम्चिन्छ त्यति गर्दै गर्नुपर्छ कि।
यसैले
सानो भयो सानो भयो भन्न।
सानो दिएर मुखमा ठिक्क ठिक्क हुन्छ।
सहर बजारमा बेच्ने जस्तै भयो भने म उमा।
तेरिका
यहाँ त नलगाउनु फेरि फोहोर पर्छ भने कुटे खान्छ। जानु दिँदैन जस्तै छ लेक तपाईँलाई।
अचु अचु अचु
लेक जानु दिँदैन है अब हाम्रो
बामु अनि भाउजूदेखि नि
मोबाइल नम्बर लगिहाल्नु पऱ्यो नि। नानाको तपाईँको नम्बरै थाहा छ नानी, दिनु त तपाईँको मोबाइल थाहा छ? थाहा छ तपाईँको नम्बर आफ्नो? बनाउनु त कुरा काट्नु भएन नि त फेरि श्रीपादहरूको।
रोपिसकेको छैन होइन त?
रोपिसकेर दाजुभाइ हल गर्दा कता घुम्नु।
पिठो पनि हाल्छु, किन हाल्नु
नहाल्नु नहाल्नु, भरे टालिँदैन।
नहाल्दा हुन्छ।
हो?
त्यो तेलले नै ठिक हुन्छ क्या, तेल लगाएपछि ए दामी बन्छ,
म त मेरो त राम्रो त बन्दैन त, पोको चाहिँ पार्नु, पोको चाहिँ राम्रो पार्नुपर्छ है।
कहाँ गयो ऊ साँच्ची?
दामी बन्छ नि पोका,
तेलहरू पो चाहिन्छ त हो।
पोको पार्ने मान्छे चाहिँ राम्रो हुनुपर्छ, जस्तो पनि जान्ने।
ठिकै हुन्छ।
ल यति हो मेरो पोका।
त्यो मोमोको भाँडो पनि देख्दैन त कता गयो? अनि यो भात कहिले कहिलेको हो नि?
आजको होला।
होइन यो त
बिग्रेको छैन।
म चाहिँ मनपर्छ मलाई पनि।
लामो खालको म त गोलो त।
हो र।
छिटो खालको त कता कसरी बनाउँछु, राम्रो बनाउँछु न त।
लड्छौ है, लड्छौ है, यहाँ खेल है भाइसँग है, लड्छौ है नि।
ल मेरो त्यसलाई यस्तै हो।
हो त्यसरी भाइ लड्छ, खेल है, यता बाहिर ननिस्को है।
ढोका चाहिँ
जहाँ राख्छु के पैसा नबन्छ बिचमा दाउराको नाश।
दाउरा त छैन, केरा पार्छ
को पार्ने रे दिमौ? अनि के पुगेन र अनि चाहियो होला नि मलाई।
दाउराको घान मात्रै हुन्छ बिचमा, काम ठिक लागेन।
बेच्नु हो कि खानु आएको?
बेच्नुलाई हुन्छ, ताल पऱ्यो भने खाइहाल्छ नि।
कुन रमन काकाको बुढी के होइन?
रमन काका होइन हौ,
अब लामो पनि बनाउन सिक्नु न भाउजू। अर्को पालि हो भने चाहिँ लामो खालको बनाउनु।
लामो पनि अलिअलि छ क्या हुन्छ, तर
के पो भन्यो,
फेरि उब्रियो त, फेरि एकैछिन
उग्रियो।
उब्रिन्छ नि गर्दा, फेरि पानी पर्छ नि गर्दैछ।
ट्राई गरेको सिकेको।
छिट्टै खाना खाएर जाउने भनेको नि।
चिकन मोमो आयो, चिकन।
यसो यसो गर न, यसो गर। खोइ चिकन मोमो
भइजान्छ त पाउनु भाउजू, हो त्यस्तै नै।
छोटो भयो, अलि लामो लामो बनाउँदा ठिक्कै हुन्छ।
त्यो मिठो धेरै, त्यो पनि ठुलो जस्तो लाग्छ क्या, त्यो ठुलो पनि धेरै जस्तो लाग्छ क्या, त्यो मिठो पनि जस्तो लाग्छ कि त्यो लामो चाहिँ मलाई।
के जस्तो उस्तै हो त्यो, तिम्रो त्यो के हो अरे
मेरो सोच भ्रम,
त्यो भ्रम के।
खोइ भ्रम हो कि, तर मलाई त्यो लामो नै
आएन हौ, त्यति धेरै आउँदैन क्या। अनि प्र्याक्टिस नै जारी छैन मेरो प्र्याक्टिस।
भइगएको छ नि त्यो। हो हो, मैले कति कोसिस गरेको, आएन। यस्तो चाहिँ बनाउन सक्छु, तर यस्तो त भाउजूको जस्तो राम्रो त हुँदैन, तर राम्रो हुन्छ।
भाउजूको जस्तो राम्रो रे।
यति राम्रो यो नि, यस्तो यो त आउँदै आउँदैन मलाई।
ए यो ए
यतिको भए त म त पर्फेक्ट भन्थेँ मेरो आफ्नोलाई। मेरो त त्यो मरेको मुर्दा जस्तो हुन्छ।
हाम्रो गाउँ घरमा त मान्छेहरूले काचा कुचुक काचा कुचुक बनाएर त खान्छ।
भयो,
ठुलो भएको नि।
चामल
के आयो अरे? सामान आयो? के सामान आयो?
बस्नु भनेको त कोही पनि चिनेन है। म त काकी
म त झन् चिन्दैन चिन्दैन, नमस्ते पनि गर्दिनँ।
को हो को
सामान आयो?
के खानु?
भइगयो त, भइगएको छ। ल बनाइदिनु पऱ्यो, बनाइदियो।
ठुलो भएछ क्या।
तपाईँलाई आउँदो रहेछ त।
अब त्यो चिनेको गोरु बा कता गयो?
छ होला नि त्यतातिर, कहाँ हराउँछ?
अस्ति नै त हामी उ गएको बेला कोल्सामा हालिदिनु भयो नानाले, हरा मेरुङमा पुगेछ र नि 3 दिनसम्म खोज्दा खोज्दा
के ए हामीले सुँगुरै मिठो हुन्छ।
भेरा। चिकन पनि मिठो हुन्छ, हो यो चिकन
यसले पो रहेछ, यसले कसले कसले नाम यसले क्या, यसले चाहिँ कुन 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 बहिनी र म बनाइहाल्छु।
धेरै छैन सिकुडी ल
कुनै परेछ त अब त चट्ट छोड्दैन पनि
त्यस्तै छ। ल बसाइदिउँ अब मोमो।
यहाँ। ल म चाहिँ एकछिन
तारा बहिनीलाई भन्छु, ए के पो कापिरालाई के हुन्छ कि म ए फर्स्ट कापिरा ए कपिरा एकचोटि भुइँ उ ल्याउनु जानुपर्छ ल आलु भोजपुर बिसमारी छरेको आरी आरी पो पठाउनु पऱ्यो, बेसमारी खतरा फलेको छ अँ।
कापिरा होइन कपिरा हो, कपिरा। फ्रीमै ल
औ
उसिनेर खाजा खानु त्यही भन्नु।
कति अटाउनु यति हुन्छ होला है? धेरै खानु सकिँदैन यो मोमो त। यो मैले बनाएको, यो मैले बनाएको,
बोसै बोसो छ आज है। खोइ को कसले बनाइयो
यो खालको बनाउनु आज चाहिँ। यो चाहिँ कसले बनाएको? मैले के जसले बनाएको। पछितिर त भ्याइँदैन होला।
केदारको पनि भ्याएको भए अझै हालिदिइहाल्थ्यो त्यो टुक्रा। इन्डिङ नि गरेको छैन।
के भयो फिलिङले गर्दा
बत्ती छोडेको कि हावाले हल्लाएर आएको हो?
कस्तो बाङ्गे। अर्को मक्टु ल्याउनु पर्ने बेला भएछ।
ए हो थुक्का हिजो मक्टु पनि पो त अहिले पो याद आयो। नयाँ एउटा मक्टु पनि भनेको मैले।
खै छोप्ने चाहिँ फेरि।
खोइ
अब तिमी काम गर्नु भ्याउँदैन, अब यतै गर्नु।
राम्रो नखानौँ न, ठ्यासठुस गरौँ न भन्दा मार्छ दादाले फेरि राम्रो खानुपर्ने दादा।
कसले छाइ बन ठासठुस गर्दा हुन्छ के,
रत्नौला थला छैन फेरि गरौँ।
तर रत्नलाई चाहिँ झेक्दा हुन्छ, पछि फेरि हुन्छ नि। ला गयो बत्ती।
त्यो बत्ती के गर्दैछन् अहिले आउँदैन नि के होइन को त्यो अझ भोलि खोइ के गर्दा त्यो अपरेटर कहाँ जानुपर्ने छ कि क्या हो, छोडिराख्छ जान्छ अनि ऊ पावर चाहिँ आउँदैन, बिल बिल बिल
ए बत्ती आउने बेला भइसक्यो।
बहिनीले सबै काम चाहिँ आउँदो रहेछ।
गर्छ।
आउँछ मन अरियो कि
होइन, मैले दिमालाई फोन गरेको छु नि त उतै नै।
भोलि जान्छु केदारपुर राखै पलासमा
होइन, म त चार दिन फर्किने विचार थियो क्या, उता भोलि फर्किन्छ मेरो दिदीहरू।
भन्नु। बस्नु नि ढुक्कै, अब कहिले पो भेट हुन्छ हाम्रो, हुँदैन होला चुलीमा अब एक महिना बस्नु।
हुन्छ हुन्छ, झन् गएको त्यही टाइममै।
होइन बहिनी, एउटा कुरा म भन्छु ल तपाईँलाई, बिहे यो चाहिँ सत्य कुरा, तितो सत्य।
भन्नुहोस् भन्नुहोस्।
बिहे गरेपछि छोरी मान्छे अनि कतै हिँड्नु पाइँदैन के, बिहे अगाडि नै हिँडिरहनुपर्छ अरे। तर म चाहिँ हिँडिरहनु पाएको छु। है भाइ, ए है भाइ, अरे है बहिनी, त्यो चाहिँ हो कि होइन कुरा निकै रहेछ। म चाहिँ हिँडिरहनु पाएको छु नि,
हो
तर व्यवहारले च्यापेको हुन्छ नि त बिहे गरेपछि त। मलाई पो टेन्सन भइसक्यो हौ सानो भोलि।
6 बजी चाहिँ होइन होला हौ, टु अर्ली।
हो नि,
फेरि ऊ हुन्छ नि त के अरे
स्टार्ट गरेदेखि नै गर्ने, आगो फुकेदेखि नै।
हो सबै।
ओ
ला
एक्सपिरियन्स छ क्या मोमो
यस्तो यस्तो गर्छ है, टक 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 टक।
ओहो
ठन्डामा त फेरि हुँदैन नि।
कि म हाल्दै गर्छु त यो अर्को एकछिन।
अँ त्यो हाल्दै गर्ने अब
ओहो,
त्यो कपिराको नामको त्यो चाहिँ लङ
ओ yes, long, I love long.
1 2 3 4 5।
उता त्यो
कतिवटा हाल्यो
काउन्ट गरिनँ हौ, सुरुमा काउन्ट गरेर बिर्सी गएँ।
कति हाल्ने?
म चाहिँ लिएकै जाने रहेछ भनेर नि।
होइन
एउटा अट्छ कि क्या हो,
कति हाल्ने?
सिधा गर न तल
एउटा खोइ तातो त्यो
यो
ऊ समात्ने समात्ने ऊ एउटा मात्र
कति हाल्ने?
कतिवटा भयो त तल
39 46।
कसको
कति कतिजना लाउने हो तपाईँहरू?
हाल न अलिअलि कति कति गर्ने।
दुईजना यो चाहिँ भरे नि ठिक, अलि सबैजनालाई हाल्दा हुन्छ।
अँ एकछिनमा हामी सबैजनाले सबै हाल न बाँकी तिमीहरूलाई। राजन भाइ र म उयो पाकेर खान्छौँ। भोक त लागिसक्यो होला केटालाई पनि।
छैन खाजा
चाउचाउ कहाँ लगेर खायो?
गोठमै
पायो पायो।
एक गोठै पुऱ्यायो।
ल ल,
चुपचुप गर्ने अचार
पानी चाहिँ तलभित्र झर्नुपर्छ।
किमा त टन्नै काटेको भए हुन्थेछ नि है।
केमा
अरू बेला जति भएन जस्तो ममा आज अरू बेलाभन्दा थोरै हो आज।
ल्याऊ।
हल्ले ऊ धसो हो माथिबाट झरेको।
थुन्नु अनि थुनिरहेको छु त।
तन्नु न हो अरे।
फेरि धेरै नहाल्नु, फेरि पिरो।
खै तिम्रो खोइ, तिम्रोमा खोइ, तिम्रोमा
लामै छ है। ल
कति हालिदेऊ?
ल
हो त्यो फुटेको होइन खानु, हो त्यस्तै खान्छ उसले।
फुटाइ त हाल्छु है।
अँ
त्यस्तै गर्छु।
चारवटा। कतिजना भयो हामी अलि?
यो ठुल्दिमालाई
दिमा आउनु,
सानो खाँदैन अझ।
मैले त नदिने, म त घरमा बेलामा त ह्यान्ड टु ह्यान्ड।
म पनि त्यस्तै हो।
ह्यान्डै खाने।
तपाईँ कुन हो?
मेरो यो
तिम्रो लङ लैजाऊ है उता, फेरि मिसिन्छ है।
स्यान्डीमा दिपा
खाजा ऊ त्यो माथि बसेर खाऊ, तिमी त्यहाँ बस,
ठुलो दिमा अझै बाँकी छ त,
एउटा खाँदै गरोस् ल, नाम हामीले ल एउटा खाँदै गर यसो।
अझै बाँकी छ तपाईँको मेरो गरेर को
ल
तपाईँको मेरो एकजना त अनि अझै बाँकी छ त यहाँ।
कपिला पनि माथि जाऊ, थपिदिउने नि एउटा एउटा थप्ने।
एकजना थप्नुपर्छ त। खै ठुल्दिमा कता जानुभयो?
यता बसौँ हामी,
त्यही बस न तिमी, ठुल्दीमा त्यहाँ आउँछ कि त्यहाँ बस्छ?
कहाँ हामी यता बस्छौँ भनेको नि।
ठुल्दीमा त्यहाँ आउँछ, आउँछ ठुल्दीमा आउनु भनेको।
यहाँ हामी यहाँ अट्छौँ।
अट्छौँ नि।
ए म तपाईँको भयो, अरूले बस्नुहोस्। ल तेल रहेछ, तेल
म त हातले खाने। ए म त चम्चीले खान्न, हातले खाने।
दुईजना हातले खाने,
हातले खानु मजा आउँछ घरमा त। म त
चामे चामे पहिलामा खिचा म
भाइलाई पनि दिदी दिदी
ल झार्यो त्यसले त यार। होइन हाम्रो पाकेर खानु
नझार्नु।
I don't know.
ए यहाँ यसो गर्नु त लु, खै यसरी खान यसो।
कस्तो जुस। ट्रान्सलेसन गर्दा अमेरिकन मान्छेलाई यो पोर्क मोमो यस्तो मिठो हुन्छ भनेको है।
अँ के भन्नु?
अनि खान मन लागेको छ, कति ठाउँमा सोधेको क्या, अनलाइन खोजेर पनि नपाउने क्या।
अँ काठमाडौँमा बनाउँदैन त त, धरानमा चाहिँ फेरि धेरै बनाउँछ, धरानमा चाहिँ फेरि पोर्क नै पोर्क बनाउँछ।
अनि
मिठो भएछ।
मिठो भएको छ आज,
स्वादिष्ट,
मसला पनि ठिक्क भएछ है, धेरै भएको छैन। प्याज हालेपछि यस्तो हुन्छ नि त, अलिक बन्दा मिसायो भने फेरि अलिक मिठो हुँदैन।
एकदम मिठो, एकदम मिठो भयो, यस्तो मिठो भयो, एकदम जुसी।
दिमा कता गयो?
मिठो भयो।
सेलाइसक्यो दिमाको, यति भए इनफ बुढी मान्छेलाई भरे छेर्छ फेरि। हो र
के भएको छ?
मोमो सेलाउनु भयो चिसो हाल्ने क्या।
ताना ताना भाइ अर्कोले पनि खाँदैछ।
मोमो पनि अचार पनि ठिकै भयो, धेरै पिरो छैन है।
अँ
मामालाई अचार होला,
अचार दिनु अलिक देऊ तपाईँ।
तिम्रो झायो।
मामा आफै हाल्नुहोस् है।
स्याङले त खतरा बजाउँछ त।
हो लु खा आम्मा हो, यता हेर, यो यो लु खा त, यो यो हो र।
उता हेर्नु त दादालाई। ओहै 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 ओहै। नाम खाँदैछ।
त्यसले पनि सोध्दैछ खाँदैछ।
रुपी जस्तो बोल्दैछ त, खाँदैछौ भन्दै।
यहाँको दाउरा मरेछ क्या हो, हाम्रो त मोमो पाक्दैन रहेछ त फेरि यार।
चिसो लाग्छ फेरि, नछुनु। लुकामा
5 बजी सकिन्छ त, 5 बजी सक्यो हौ। लाइट छिटो आयो नि त नि लाइट।
5 6 बजी आउनुपर्ने, 6 भन्दा आँटो अब 5:45 भयो।
6 बज्यो होला।
कपिलाको चाहिँ लङ रेन्जको, लङ रेन्ज चामल चाहिँ लङ मोमो।
साह्रै मिठो।
मै मान्छे डल्लियो मोमो खानु
खिच्दैछु खिच्दैछु खाऊ।
आउनु थियो।
थपिदिन्छु ल म,
मम्मी भन्ने
एउटा थपिदिउँ, एउटा दुईवटा कति खाने
एउटा
नखाने
तिमी?
दुइटा थपिदिनु।
ल तिमीलाई ला झरी गयो।
लामो
ल दिपा एउटा तँलाई पनि।
मलाई पुग्यो।
ए लु छाला खाइस्, लु ठिक्क भएछ।
स्याङले पो खतरा खान्छ त मोमो त।
यस्तो खान्छ कि बानी?
कि खाँदैन यो?
खान्छ होला।
मासु पनि खान्छ यसले त।
खै त्यो थाप्देऊ त, बर्को बर्को थाप्देऊ न, म थापी हालिदिन्छु।
ए
माइजू माइली पनि झऱ्यो, माइजू माइली पनि निस्कियो कि गोठामा गइन?
हजुर।
यहाँ लु, यहाँ बस्यो।
गएन नि।
ए गइन? अनि के गर्दैछ त देख्दिनँ।
कुन त
अनि
रोजानी म जन्थुङ मामा माइला।
आउनु खाउनु, अर्को पनि पाक्दैछ, मिठो मिठो आउनु नानीलाई। कि यहाँ बसेँ, यहाँ खाने। पाँचवटा रहेछ त्यो पनि धेरै हुन्छ नि।
ए म त माइली पनि भनेको
पुरै राखेर आएको।
अँ।
पाँचवटा छ, कतिवटा खानुहुन्छ? हँ, पाकेछ?
चुपचाप।
चुपचापै खानुपर्छ त, हजुर नगरिकन।
तातो पानी थिएन कि खासै?
सुक्दैछ कि के हो?
त्यसमा कति थियो पानी? पानी हाल्नु पर्छ क्या हो?
अचार ठिक्क भएछ, धेरै पिरो पनि छैन।
मोमो हामी अरू बेला भन्दा थोरै बनाएको छौँ क्या हो नि यसो भन्दा नि। दिमाको चाहिँ पाँचवटा दिएको, पाँचवटा पनि धेरै हुन्छ होला फेरि।
तर चाटेर खानु जस्तो पऱ्यो।
यसको राख्नु नराख्नु नै, यो त कुन चाहिँ पानी हो यो?
यो मेरो पानी, काठमाडौँको पानी।
त काठमाडौँबाट ल्याइपुऱ्याउनु भएको?
सुन्दैमा आइपुगेको।
काठमाडौँको चिनो पानी।
नेक्स्टमा पानी लगायो।
कस्तो मलाई त अघायो।
एउटा थपिदिन्छु है पर्खुमै।
चार पाँचवटा खानुहुन्छ अरे।
होइन, दुईवटा खान्छ होला। एकदम जुसी क्या यो।
मिठो भयो है पातलो पातलो।
हातले बनाएको मोमो मिठो हुन्छ नि त गाउँको।
होइन, यो पोर्क मोमो त्यो
पोर्क पनि फेरि त्यो जुन सब्जी हुन्छ नि, मिसिनमा पेलेको भन्दा हातले काटेको टेस्टी हुन्छ क्या मासु त।
काठमाडौँमा उ गर्नै दिँदैन, के भन्छ, टकटक नै गरिदिँदैन, आफैले गर्नुपर्छ।
किन
झ्याउ झ्याउ गर्छ र उ गर्छन् क्या।
आफैले गर्नुपर्छ, मान्दैन नि।
चिकनकै मासु ल्याउँछ कि चिकन कि बफको।
धरानी एरियामा चाहिँ फेरि पोर्क नै पोर्क बनाउँछ, जता पनि खोज्यो भने पोर्क पाउँछ।
त्यो मैले त्यो भाले टोक्को यस्तो, म त्यो ऊ चाहिँ साह्रै मिठो लागेको थियो, यस्तै खालको।
स्याहार्नु त खतरा बनायो।
खैले
कति दाना खाएछ अहिले?
पाँच छ दाना खायो। भुइँमा चाहिँ अर्को झारेछ हौ।
खाऊ खाऊ, ए नपकाइ नपकाइ खाऊ न।
हेर्दा म त यस्तो खान्छु है, यहाँ हेर्दै, यहाँ यता हेर्दै।
यसो राखेर यहाँ
मिठो रहेछ।
भुइँ भुँडी तल कति पकाइस् तल भरि ऊ हातले खा,
हातले खान गम गमी।
भुइँमा झारेर पकाइस्।
सबै खाने खाऊ है।
नखाने वाक्कै भयो म त।
अन्त चम्चीहरू कहाँ गयो त्यत्रो त्यत्रो राम्रो चम्चीहरू?
यहाँ थियो त उति त्यसले खानु न, दुई दुईवटा छ त्यो चम्ची।
त्यति नै खाने? अलि थपौँ? हँ,
यो पनि धेरै भयो।
तर मासु टन्नै खायो क्या हिजो तिमीले? हँ,
के बिसाउँदैछ?
तिर्खा चाहिँ बहुत लाग्ने भयो आज।
दिवस पनि नि पुगेको
नखाने म त।
पुग्यो।
के भयो भाइलाई?
बिरामी टाउको दुखेर रहेछ हौ।
ए अँ, टाउको दुखेछ।
भोलि खाऊ न ल, राखिदिन्छु यो। भोलि बिहान खाऊ यो। दिमा खानु, मोमो खानु।
मेरो पनि टाउको दुख्दैछ होला।
लु गएर सुतिहाल नि, भोलि उठिहाल।
चिसोले भोलि उठिहाल ल।
चिसोले हान्यो क्या
पुगेको कपिरालाई पुगेको?
पुगेको पुगेको पुगेको।
ओहो कपिरा हाम्रो दिमाले नै
कापिरा उता कापिरा पो हुनु।
कापेन कपी।
खानुहुन्छ हौ। कतिवटा खानुहुन्छ दिमा? राखेको चिनो
म झर्छ त।
ल जर
भोलि बिहान
भोलि चाहिँ छिटो गर है भाइ।
सायाङले खान्छ होला एकछिनमा।
बिहान फोन गर्नु त छिटो बिहान उठ्ने बित्तिकै म आइहाल्छु।
ल ल ल ल, सायाङ आयो भने एकछिन दिनुपर्छ फेरि। पुगेको तिमीलाई?
नाम चाहिँ खान्छ ल, एउटा मात्रै खायो होला।
यसरी नाम नाङ भनेको सायाङ भन्ने थियो। गइगयो केटो टाउको दुखेर खानु सकेन क्या, बिरामी छ कि केटो चिसोले।
मेरो मोमो त सानो सानो भयो त बच्चा र स्याहाङ र नाम त हुन्छ।
बसिरह्यो भने त के त, म त गाउँ पनि पुग्न भ्याउँदो रहेछु, साह्रो पनि साह्रो पनि पुग्न भ्याउँदो रहेछु यसरी नै।
अस्ति साह्रो लुङ गएर आउनुभएको होइन त? अनि किन जानुभयो दुई दुईचोटि?
मैले राम्रोसँग बाई बाई गर्नै पाइनँ नि त, फेरि आउँछु कि भन्ने उ थियो क्या।
गएर आउनु नि, चिन्नुहुन्छ होला नि त।
चिन्छु।
बाउको चाहिँ टुङ्गो छ कि छैन?
तर टाढो। हजुर छैन कपा,
बाउ बोलचाल छैन
बोलचाल होइन, थाहै छैन छ कि छ भनेर।
है? छैन है।
हाम्रो बाउ जस्तै रहेछ हौ।
तर मलेसिया गएको नि त ऊ त। बाउ त न विदेश न नेपालमै हो।
मलेसियातिर त फेरि उतै बस्नु मिल्दो रहेछ नि त, लुकी लुकी।
अँ।
हाम्रो पापाले त्यसो गरेन होला हौ।
मैले बनाएको होइन, खालि दादाले अरे भन, भाउजूले भन्न, कसले दिएको भन्नेछ मम्मीले।
के
अब चाहिँ तातो लेमन वाटर पिइदिने हो। लेमन वाटर के अरे त्यो? लेमन हनी छ, लेमन पनि छैन।
छ हिजो ल्याएछु।
मम्मीले
मामाले।
ठुस्केको त ए भन्नेछ।
तँ चाहिँ नखाने मोमो पुग्यो? अगायो? हँ अगाएको?
उसले त अगाएको, धेरै खानु हुँदैन, पेट दुख्छ।
दिपा म त
अतुवा।
अतो न भन्दैछ उसले पनि। शान्तिमा पुग्यो?
के अचार मिठो भएको छ नि त, दिनु कि दिनु भन्दैछ नि यहाँ।
यसलाई एउटा दिउ त्यो परको मोमो उता कराएको।
खै यहाँ यहाँ आउनुहोस् यहाँ।
दिमा अचार म तँलाई नि, म त मोमो
Where is Come and sit here. Sit, sit, sit.
पोटको भएर धेरै खाने दिमाले पनि शान्तिमाले नखाँदा।
के अरूले यति देखेछ भनेर हो दिमा कि किन नखानु भएको आज चाहिँ?
धेरै खाएँ।
आज बोसो छ नि त,
हो तर बोसो धेरै बेसी छ।
चिकनको भए त धेरै खान्छ फेरि दिमा।
हो
वाक्कै भयो होला कि जुसी न जुसी छ।
अचार पनि माम पनि छ नि, अचार सामान हुन्छ त माम खाना।
म चाहिँ खानु पर्ला सोचेपछि अर्को भर्कोमा यहाँ त चिल्लै रहेछ।
मोमो पनि टन्नै खायो,
यो मोमो के के यहाँ
के
खाना मात्र हो।
यो ग्यास्ट्रिक आएछ मलाई।
प्लेट चाहिँ केमा राख्नु त?
एकजना झन्डै धेरै भयो मोमो।
एउटा प्लेट दिनु न, खानै सकेन त म त कति खाएँ धेरै, सबसे धेरै त मैले खाएँ जस्तो लाग्छ हौ।
प्लेट दिनु किन
हजुर
सानो दिमाले जति खाएन।
खानुहुने हो?
होइन होइन, यो राख्नु परेन, यो धुनुपर्छ नि त।
ए प्लेट ऊ दिनु न दिमा बटुको ऊ त तल।
अलग अलग राख ल त्यो मोमो, झोल चाहिँ कराइमै होस् बरु।
क्या छ स्याङ होइन?
छिन बोलाउँदैछ स्याहार त।
स्याङ्गे बेजा ओइ स्याङ्ने के भन्छ
हजार भन्दा।
यता आइज। स्याङ त के के रहेछ, मलाई के माग्दैछ नदिएको यस्तो रिसाएको त ए गर्दै पो गयो। जस्तै गरिदिएको त ऊ कसो गर्छ त्यसै गर्छ।
ल
त्यो के हो?
अट्ट खाइयो यार।
खै
यो बाइक त उतै हुलाउनु पर्ने रहेछ बरु है।
लु दिमा निकाल्नु छिटो।
के
जुठा मस्काउनु म मस्काउनु म मस्काउँछु मस्काउँछु बटुको।
खै बढाल्नु पर्यो
ला पानी पो सक्यो,
के पानी?
के भयो अरे?
धन्नै सक्यो
तातो पानी ल्याउनु।
त। त्यसो एकछिन दिमा को मोमो यो फालेको।
बुइ बढेको छ त।